दर्शकवृन्दहरू हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म बाराको निजगढ नगरपालिका 13 डम्बरपुरमा छु। यो ठाउँका एकजना होनहार युवाले नेपालको राष्ट्रिय गौरवको आयोजना काठमाडौँ निजगढ फास्ट ट्र्याकमा आफ्नो ज्यान गुमाएका छन्। त्यो आयोजना अन्तर्गत बन्दै गरेको सुरुङभित्र साउन 9 गते भएको दुर्घटनामा परेर यहाँका विमल थिङ जो 32 वर्षको हुनुहुन्थ्यो उहाँले ज्यान गुमाउनु भएको छ र आज उहाँको परिवारले विधिवत रूपमा घ्याउ सुरु गर्नुभएको छ। साउन महिनामा गर्न नमिल्ने कारणले गर्दा भदौ लागेपछिको यो उहाँहरूको पहिलो दिन हो र यो आयोजनाभित्र यति ठुलो घटना भइसक्दाखेरि उहाँको परिवारलाई सरकारले प्रोजेक्टले कस्तो खालको राहत दियो या दिएन एउटा जिज्ञासाको रूपमा पनि आजको यो कुराकानी प्रस्तुत गर्न खोज्दैछौँ र सँगसँगै उहाँको परिवारले कस्तो खालको व्यवहारहरू, कस्तो खालको सम्बन्धहरू, कस्तो अवस्थामा उहाँहरूको कुराकानी भएको थियो कि थिएन, कसरी उहाँहरूको बिचमा अन्तिम कुराकानी भएको थियो, यो बारेको कुराकानी पनि आजको यो सन्दर्भमा जोडिनेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि स्वर्गीय विमल थिङको श्रीमती सिर्जना थापा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
आज त घेवा सुरु गर्नुभएको रहेछ होइन?
हजुर,
उहाँ चाहिँ त्यो फास्ट्यागमा चाहिँ काम गर्न थाल्नु भएको चाहिँ कति भएको थियो?
यही साउनको 24 गते उहाँ 2 वर्ष हुन्थ्यो काम गरेको।
ए 2 वर्ष पुग्दै थियो।
हजुर,
भनेपछि उहाँ चाहिँ पछिल्लो समय त्यो फास्ट्यागमा चाहिँ कहिले जानुभएको थियो घरबाट?
घरबाट असारको 9 गते।
भनेपछि घर छोडेकै एक महिना पुगेको दिनै यो दुर्घटना भएछ है।
हजुर,
यो बिचमा तपाईँहरूको कुराकानी
रेगुलर भइरहन्थ्यो। दिनमा कलहरू म्यासेन्जरहरूमा हाम्रो दिनमा उहाँले गर्नु भएन भन्दा पनि 3 चोटि 4 चोटि हाम्रो फोन कुरा भइरहन्थ्यो।
9 गते चाहिँ तपाईँको कुराकानी कतिखेर भएको थियो?
9 गते हाम्रो 7:30 बजे टाइममा एकचोटि चाहिँ कुरा भएको थियो। त्यसपछि उहाँले भन्नुभयो अब म खानासाना खाएर म ड्युटी जानुपर्छ होला। अनि उहाँले भन्नुभयो म गेम खेल्दैछु भन्नुभयो। ल ल हुन्छ भनेर मैले राखिदिएँ।
त्यहाँ सुरुङभित्र चाहिँ कस्तो खालको काम हुन्थ्यो, त्यसको बारेमा तपाईँलाई के के भन्नुभएको थियो?
उहाँले ड्रिल मेसिन चलाउने, जुन चाहिँ वेट त्यो मेसिनको 60 केजी हुन्छ अरे, त्यो ड्रिल मेसिन चलाउने उहाँ चाहिँ डिलर।
डिलर हुन्थ्यो।
हजुर,
अनि त्यो चाहिँ दुर्घटना चाहिँ कसरी भयो भन्ने कुरा थाहा पाउनुभयो?
त्यहाँनिर जुन फास्ट्यागको प्रोजेक्टमा होइन, त्यो यस्तो यस्तो हुन्छ नि त, त्यो सुरुङभित्र चाहिँ उहाँको प्रोजेक्ट अर्को थियो अरे। अनि त्यो प्रोजेक्टमा चाहिँ त्यो लास्टको टी मात्रै बाँकी थियो अरे, त्यो छेड्न लागिसकेको सिद्धिन लागिसकेको प्रोजेक्टमा चाहिँ उहाँहरूलाई चाहिँ ड्युटीमा पठाउनु भयो अरे। अनि त्यसपछि त्यहाँ चाहिँ रड नबिछाएको कारण माथि चाहिँ रड बिछाएको थिएन अरे। अनि जुन त्यो ठुलो ढुङ्गा चाहिँ पहिल्यै अब डोजरले हानेर अब त्यो उनीहरूले गर्नुपर्ने प्रक्रिया उहाँहरूले गर्दा पनि अब त्यो ढुङ्गा नझरेको खण्डमा चाहिँ अनि पछि त्यसपछि अब त्यो 60 किलोको अब ओजनले त्यो डिलर हान्दा त अब त्यो थर्क्यो होला, थिच्यो, अनि त्यसपछि यो घटना भयो भनेर त्यस ठाउँको सम्बन्धित व्यक्तिले चाहिँ हामीलाई त्यो खबर दिनुभएको थियो।
त्यो कतिखेरको कुरो रहेछ?
त्यो कुरो चाहिँ हामीलाई चाहिँ घरमा खबर भएको हामीले चाहिँ 4 बजे, तर त्यो घटना भएको चाहिँ 3 बजे रहेछ।
ए त्यसपछि उहाँलाई अस्पताल लगियो कि घटनास्थलमै ज्यान गुमाउनु भयो कि के भयो?
उहाँले चाहिँ जुन ठाउँमा उहाँले घटनास्थलमै अब त्यो लगभग 2 क्विन्टलभन्दा बढीको ढुङ्गाको वेट ढुङ्गा पनि गोलो गोलो थिएन के, च्याप्टो पाराको ढुङ्गा थियो। उहाँ सँगसँगै 4 जना पनि हुनुहुन्थ्यो काम गर्ने, 2 जनालाई चाहिँ केही भएको थिएन, एकजना चाहिँ घाइते नै हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ सन्चो भइसक्यो भन्नेमा सुन्नमा आएको छ। अनि उहाँको चाहिँ के भयो भने घटनास्थलमै जुन उहाँहरू आत्तिएर 2 जना बाहिर आउनुभयो, आएपछि हारगुहार मागेपछि अनि त्यसपछि बाहिर आएर हेर्दाखेरि अनि 3 जनामा चाहिँ एकजना चाहिँ हेटौँडा हस्पिटल ल्याएर गर्नुभयो अरे, नसकेपछि रिफर गरेर काठमाडौँ पठाउनु भयो अरे। अनि मेरो श्रीमान चाहिँ उनीहरू पनि आत्तिएर एकछिन अन्धोल परेपछि त्यो जुन मान्छे घाइतेलाई चाहिँ हस्पिटल पठाएपछि त्यसपछि अनि अर्को मान्छेले चाहिँ एकजना साथी पनि छ भनेर बाहिर आएर पछि अब सबैजना मान्छे भएर हेर्नु जाँदाखेरि चाहिँ मेरो श्रीमान चाहिँ ढुङ्गाले च्यापेको अवस्थामा हुनुहुन्थ्यो अरे।
तपाईँले शव चाहिँ परिवारको हेटौँडा गएर बुझ्नुभयो कि घटनास्थलमा जानुभयो?
होइन, हामी मेरो कान्छा देवर पनि त्यहीँ ओपोजिट त्यो पारिपट्टि काम गर्नुहुन्थ्यो अरे। जुन त्यो घटना भइसकेपछि त्यहाँनिर अब मेरो श्रीमानले लाउनु भएको मान्छेहरू साथीहरू थुप्रैजना कामदार हुनुहुन्छ। अनि मेरो कान्छा देवरलाई चाहिँ ल यस्तो यस्तो भयो आउनु पर्यो भनेर उहाँले बोलाउनु भएपछि आएर हेर्दाखेरि त्यहाँको पुलिस प्रशासन आर्मी सबैजना खटिएको थियो अरे त्यहाँनिर। अनि आएर हेर्दाखेरि अब उहाँ मेरो श्रीमानलाई हेर्दा अनि हेर्नुभयो अरे। अनि यताउति त्यहाँनिर कुरा भइसकेपछि कहाँ के कसो भनेर कान्छा देवरले सबै विवरण दिएपछि अनि उहाँले चाहिँ के अरे फोन गर्नुभयो। म घरमै थियो, 4 बजिसकेको थियो। अनि फोन गर्नुभयो। त्यसपछि मलाई थाहा थिएन त्यो घटना भइसक्यो भनेर। मेरो आमाज्यूलाई चाहिँ यस्तो यस्तो भयो, त्यहाँ जुन ठाउँमा हामी बस्ने त हामी हेटौँडा बस्छ नि त हामी।
ए
अनि उहाँले चाहिँ एकदम सम्बन्धित व्यक्ति जुन यहाँ बोल्न सक्ने मान्छेहरू चाहिँ हजुर तपाईँले लिएर आउनु भन्नु भएपछि अनि किन ल्याउने त, के अरे अरूलाई चाहिँ हस्पिटल ल्याउन दिने, मेरो हाम्रो भाइलाई चाहिँ किन ल्याउन दिएन भन्दाखेरि भाइ चाहिँले हाम्रो दाइ त हुनुहुन्न भनेर त्यो खबर परेपछि अनि हामीले अब मलाई त थाहा नभएको कुरा त्यसपछि सम्बन्धित व्यक्ति त्यहाँनिर बोल्ने एउटा सुमन सर भन्ने एउटा पत्रकार हुनुहुन्छ होइन, उहाँ वकिल पनि, उहाँहरू समातेर थुप्रैजना मान्छेहरू समातेर हामीले त्यो ठाउँमा पुग्दाखेरि नै सब चाहिँ गाडीमा हालिसक्यो होइन त, त्यो सुनियो। अनि त्यसपछि हामी गएपछि त्यहाँनिर पुलिसहरू आयो, यताउति आर्मीहरू आयो। त्यसपछि आएर सोध्न थाल्यो। अब हामी बोल्ने उयो नै थिएन, बोल्ने होसै छैन। त्यसपछि अब कतिपय महिलाहरूले बोल्न सक्नुहुन्न उहाँले भन्नुभएपछि अनि बाहिर बाहिर यताउति कुरा गरेर हामीले हाम्रो मान्छे हामी अहिले बुझ्दैनौँ, जे गर्नुपर्ने कानुनी प्रक्रियामा जानुपर्ने कि पत्रकार ल्याएर मिडिया ल्याएर बोल्नुपर्ने कि हामी भोलि गर्छौँ भनेर हामी छलफल गरेर चाहिँ त्यस ठाउँबाट हामी आयौँ। हामी आउनुभन्दा अगाडि नै मेरो श्रीमानको शव चाहिँ हेटौँडा हस्पिटलमा ल्याइसकेको रहेछ कि पानी चाहिँ बेसरी परिराखेको थियो नि त।
ए ए
अब उहाँहरू चाहिँ अब सुरक्षित राख्नु पऱ्यो होइन। अनि उहाँहरू चाहिँ ल्याएर हेटौँडा हस्पिटलमा त्यो फ्रिजमा के त्यो चिसोमा राखिदिनु भएको रहेछ भनेर जानकारी पछि पायौँ। त्यही हो।
सब तपाईँहरूले कहिले बुझ्नुभयो त्यसपछि?
हामीले चाहिँ कति बजी थियो साइला
त्यही दिन बुझ्नु हो?
10 गतेको दिन हामीले सबै कानुनी प्रक्रियामा सबै मिलेपछि सबै चिज भएपछि अनि बल्ल हामीले हाम्रो मान्छेको बुझेको ल।
ए जस्तो यति ठुलो आयोजनामा काम गर्दै हुनुहुन्छ, यो देशको लागि चाहिँ ठुलो परिवर्तन ल्याउने खालको योजना भनिएको छ होइन, त्यसकोमा चाहिँ बन्नको लागि तपाईँको श्रीमानले चाहिँ आफ्नो ज्यान दिनुभयो होइन, त्यसमा चाहिँ तपाईँहरूको परिवारलाई सरकारले अथवा त्यो निर्माण कम्पनीले कतिको राहत दियो कि दिएन, यो जिज्ञासा चाहिँ एक खालको रह्यो कि, त्यही भएर पनि बुझौँ भनेर, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। राहत चाहिँ अब जुन त्यो कम्पनीले होइन, अब राहत त हामीले भन्दा पनि अब सम्बन्धित व्यक्तिहरूले होइन, अब उहाँहरूले राख्नु भएको थियो, दिनुभयो। जुन भोलिपल्ट नै उहाँहरूले हामी झन्झटमा हामी फस्न चाहेनौँ, किनभने जुन भन्ने मान्छे नै हामीले गुमाइसक्यो, त्यो पैसामा यान त्यान अड्केर बस्नुभन्दा बरु जे छ जति दिनुहुन्छ बरु मिल्ने आफ्नो मान्छेलाई राम्रोसँग गरेर पठाउन पाए, त्यो चाहिँ मलाई चाहिँ त्यो चाहिँ लागेको थियो।
जस्तो उहाँ चाहिँ यो चाइनिज कम्पनी मार्फत हुनुहुन्थ्यो कि नेपाल सरकारको कुनै आर्मी मार्फत हुनुहुन्थ्यो कि कस्तो कसरी कार्यरत हुनुहुन्थ्यो?
यस्तो त्यो आर्मीले चाहिँ ठेक्का दिएको अरे चाइनिजलाई, त्यो मार्फत रे भन्नुभयो। अनि अब दुवै पक्षको नै हो।
जस्तो त्यहाँ काम गर्नेहरूको चाहिँ बिमा गरेको हुने रहेछ?
हजुर, हुँदो रहेछ बिमा गरेको चाहिँ। जुन अब त्यो फास्ट ट्र्याक सुरु गरेको कति वर्ष भएको त्यो मलाई फिक्सै त मलाई थाहा भएन, तर सुरु पहिलोचोटि घटना चाहिँ त्यही नै हो। फर्स्ट ज्यानै गुमाउनु परेको चाहिँ मेरो श्रीमान नै पहिलो हो।
ए भनेपछि कतिको बिमा गरेको रहेछ, कति राहत दियो?
15 लाखको बिमा भन्नुभयो, अनि 5 लाख चाहिँ त्यो जस्तो अब अहिले केही घटना हुँदा नि 5 लाख त नर्मली दिन्छ नि त, 5 लाख उहाँले भन्नुभयो, 20 लाख भयो। त्यसपछि बच्चाको लागि भनेर 5 लाख दिनुभयो। त्यसपछि हामी तामाङ जातिमा एकदम घिउ भएको एकदम पैसा धेरै खर्च हुन्छ नि त, 5 लाख चाहिँ किरायको लागि भनेर उहाँहरू चाहिँ 30 लाख तोकेर दिनुभयो। 20 लाख अब आमाले के गर्ने त्यो बच्चाको लागि भनेर छुट्याएर त्यसरी दिनुभयो।
अनि तपाईँको बालबच्चा कतिजना छन्?
एउटा छोरी छ।
एउटा छोरी छ, कति उमेरको?
हजुर। अस्ति वैशाखमा 3 वर्ष पुगेर 4मा लाग्यो।
ए हुन्छ, अब तपाईँहरूको यो दुःखद घटना भएको रहेछ। अब राज्यको तर्फबाट नगरेर फास्ट ट्र्याकको जुन ठेक्का कम्पनीले तपाईँहरूलाई तुरुन्तै राहत उपलब्ध चाहिँ गराएछ होइन?
हजुर हजुर हजुर।
अब प्राय घटनाहरूमा चाहिँ धेरै धाउनु पर्ने हुन्छ नि त होइन, यसमा चाहिँ छिटो भएको रहेछ।
हजुर हजुर।
यसमा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो, अब हामी त्यो समयमा त हामी बोल्न सक्ने क्षमता पनि थिएन होइन। हाम्रो सम्बन्धित व्यक्तिहरू धेरैजना आएर मेरो श्रीमानको लागि चाहिँ बोलिदिनु भयो।
नरुनुहोस् बहिनी।
उहाँहरूले गर्दा नै मैले आज न्याय पाएँ। मेरो श्रीमान मैले होइन, सम्पूर्णजनालाई, अब नाम त जान्दिनँ म, सम्पूर्णलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि यति गरिदिनु भयो, बोलिदिनु भयो। नभए त्यो ठाउँमा गएर बोल्ने सक्ने मान्छे पनि होइन म। आजसम्म यत्रो उमेर भयो, मलाई त्यस्तो ठाउँमा परेको पनि थिएन। आज समय र परिस्थितिले यस्तो ठाउँमा उभ्याइदियो कि कल्पना पनि, सपनामा कल्पना पनि गरेको थिएन क्या सर मैले।
हो नि त। हुन्छ, अब तपाईँहरूको अब आज विधिवत रूपमा सुरु पनि भएको छ, अब पानी नि परिरहेछ होइन, यतिको कुराकानी भयो।
हजुर,
तपाईँले जसरी यस्तो बेलामा पनि आफ्नो कुरा यसरी राखिदिनु भयो, त्यसप्रति तपाईँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्दहरू, हामीसँग यतिखेर स्वर्गीय विमल थिङका साइला भाइ हुनुहुन्छ, राज थिङ।
हजुर
यो घटना तपाईँहरूको परिवारमा परेको एउटा वज्रपात परेको छ होइन, दुःखद घडीमा छौँ र मुख्य कुरा के भने यति ठुलो प्रोजेक्टमा तपाईँहरूको दाइले चाहिँ ज्यान गुमाउनु भएको छ होइन।
हजुर
एक खालको यो राज्यको लागि एउटा योगदान पनि हो यसरी हेर्दाखेरि।
हजुर।
यो घटना पछिको कुराहरूलाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ?
अब हामीले सोचेको पनि थिएन त्यस्तो हुन्छ भनेर होइन। अनि जुन फर्स्ट ट्र्याक बन्नेवाला छ भनेको थाहा थियो। अब दाइ त्यसो काम गर्नुमा धेरै भइसकेको रहेछ, 2 वर्ष अघि नै भाउजू कुरो गरिसक्नु भएको छ, 2 वर्ष भइसक्नु भएको रहेछ। अब त्यो घटना सुनेपछि अब हामीलाई पनि अब त्यो दाइ जस्तो गुम्नु भन्ने कुरो त होइन, अब त्यो सोचे पनि थिएन। यो कलिलो उमेर भर्खर 32 वर्षको नै हुनुहुन्थ्यो होइन। अनि त्यो माथि अब भर्खरको नानी पनि हुनुहुन्थ्यो, अनि त्यो भर्खरै अब 4 वर्षको नानी नै हुनुहुन्थ्यो, अहिले पनि छन् होइन। अब त्यसलाई अब कसरी सम्झिने भन्दाखेरि चाहिँ अब एकदम दुःखदायी, अब पक्कै पनि अब त्यत्रो भर्खरको हुर्कँदै बढ्दै गरेको, अलिकति सङ्घर्ष गर्दै होइन, अब नेपालको बेरोजगार बारेमा थाहा छ, अब पक्कै पनि बेरोजगार भएको कारण अलिकति के न के गर्नु पऱ्यो परिवारको लागि भनेको सोचले अब धेरै ट्राई गर्नुभयो उहाँले जीवनमा, उहाँले सङ्घर्ष धेरै गर्नुभयो उहाँले होइन। अहिले चाहिँ केही 2 वर्ष मात्र हुनुभएको रहेछ त्यहाँ चाहिँ केही अब रोजगार भनौँ एक हिसाबले होइन, त्यो पाउनु भएको। अब त्यसरी रोजगार पनि पाउनु अनि एउटा देशको एउटा गौरवको जुन प्रोजेक्ट, अब त्यसमा चाहिँ अब बलिदान हुनुभयो भनौँ न एक हिसाबले होइन।
प्रोजेक्ट
अब त्यो कुरा चाहिँ अब एकदम दुःखदायी, एकदम दुःख लाग्दो छ। अनि मेन कुरा त भर्खरको नानी छ, त्यो नानीलाई होइन अब आफ्नो अरूभन्दा जब दाइ बित्नुभयो, दाइ बितिसक्नु भएपछि त्यो नानीले गरेको जुन एक प्रकार त्यो जुन फोटोमा त्यो नानीले बुवालाई छोएर बाबा तपाईँ कहिले आउनुहुन्छ भन्ने कुरो त एकदमै हृदय स्पर्शको कुराहरू त्यो चाहिँ जब सुन्दाखेरि चाहिँ म आफै पनि एकदमै अब होइन पीडा महसुस गरेँ मैले। कुनै पनि जवाब पनि थिएन, अब कहिले आउँछ त होइन, अब जुन गुमिसकेको कुरा आउने त कुरै भएन होइन। त्यो चाहिँ एकदम हामीसँग जवाब, म चाहिँ निशब्द भएँ, कुनै शब्द थिएन मसँग, अब कहिले आउँछ भन्ने त होइन।
जवाफ दिने ठाउँै छैन।
अब जुन बितेर गइसक्नुभयो त्यो कुरा चाहिँ एकदमै पीडादायक छ, एकदमै त्यो कुरा त्यस्तै छ। अब एकदम पीडादायक घटना घट्यो भनौँ न, एकदम दुःखदायक छ।
जस्तो अब यो घटनापछि जुन राहतको कुराहरूमा पनि मैले कुरा गरेँ होइन, यसमा चाहिँ त्यो पक्षबाट चाहिँ तपाईँहरूको लागि यसको लागि न्यायको लागि लड्ने सन्दर्भमा चाहिँ कसरी काम गर्नुभयो, त्यसमा चाहिँ कतिको सरसहयोग पाउनुभयो?
हजुर, त्यो चाहिँ मैले सोचेँ भन्दा पनि बढी होइन। अब हामी एउटा सामान्य परिवारबाट हुर्कँदै गरेको मानिसहरू, सङ्घर्ष गर्दै गरेको मान्छेहरू, हामी सबैजना आफ्नै तरिकाले खाइराखेका छौँ, आफ्नै तरिकाले हिँड्दा मान्छेहरू। अब गाउँ घरबाट पनि अलिकति हामी चाहिँ एक प्रकार भन्यो भने अलिकति बेला बेलामा त घर आइपुग्ने मान्छेहरू हामी चाहिँ घर पनि। अनि त्यो हुँदाखेरि चाहिँ त्यो घटना सुनेपछि कसरी चाहिँ अब यो न्यायको लागि कसरी के होला, अब यसको क्षतिपूर्ति के हुन्छ भनेको त्यति चाहिँ हामीलाई थाहा थिएन खासमा चाहिँ। जब यो कुरा सुनेपछि चाहिँ मैले एक्कासी अब के गर्ने त्यो न्यायको, हामी जस्तो कुरा कसले सुन्छ त्यहाँ, त्यत्रो गौरवको योजना, त्यो माथि अब चाइनाको भनेको ठेकदार होइन, अब हाम्रो कुरा सुन्नेवाला त पक्कै पनि छैन त्यहाँ। अब तर पहुँचै अब कहाँ पुग्छ हामी जस्तोको होइन।
पहुँचै नपुग्ला भन्ने भयो।
अब त्यो भएको कारण त मैले के सोचेँ भन्दा ठ्याक्क त्यो हुने बित्तिकै चाहिँ अब पक्कै यो यस्तो परिस्थितिमा चाहिँ एउटा समाजको हिसाबले एउटा वडामा बस्ने अभिभावकको हिसाबले चाहिँ मैले सुरुमा चाहिँ कन्ट्याक्ट चाहिँ मैले अध्यक्षलाई नै गरेको खासमा चाहिँ।
वडा अध्यक्षलाई।
अनि उहाँले भन्नुभयो त्यहाँ के हुँदैछ भन्ने कुरा गर्नुभयो। अनि उहाँले त्यो सोध्नु भएपछि मैले त्यहाँको जुन मेरो कान्छा भाइ स्वयं त्यहाँ काम गर्दै हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ फोन नम्बर दिने कामहरू गरेँ। अनि कुनै उहाँ पछि चाहिँ उहाँ जानु भएको रहेछ, भेट्ने चाहिँ मैले त्यति भेट गरेर प्रत्यक्ष भेट्न चाहिँ पाएन, उहाँ पनि पुग्नु भएको रहेछ भन्ने कुरा चाहिँ अब अरू त्यहाँ उपस्थित हुनुभएको मेरा भाइहरू दिदीहरू सबैजनाले बतायो। म चाहिँ टाढा भएको कारणले सिन्धुलीबाट आउन अलिक म त ढिलो भयो, सिन्धुली मेरो बसाइ, त्यो भएको कारण म आउँदाखेरि भोलिपल्ट मात्रै आउन पाएँ म चाहिँ। अनि त्यो हुँदाखेरि त्यहाँनिर चाहिँ मैले जसलाई फोन गरेको थिएँ अनि त्यो व्यक्तिहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि त्यो सँगसँगै मेरो तर्फबाट मैले फोन गरेको व्यक्तिहरू हुनुहुन्थ्यो भने अर्को अब हाम्रो मेरो दिदी हुनुहुन्छ त्यहीँ जुन हेटौँडाको एउटा अलिकति उतापट्टि बस्नुहुन्छ, उहाँको घर त्यहीँ हुनुहुन्छ। अनि त्यो भएको कारण उहाँले पनि कतिजनालाई बोलाउनु भएको रहेछ, आफ्नै काकाहरू अनि देव लामा उहाँ हुनुहुन्छ, अनि उहाँलाई पनि कन्ट्याक्ट सँगसँगै उहाँको माध्यमबाट धेरै व्यक्तिहरू चाहिँ हाम्रो पक्षमा लड्नको लागि चाहिँ उहाँहरू आइदिनु भयो। अनि त्यो भएको कारणले गर्दा सायद हामी मात्र त कसो सुन्थ्यौँ र होइन, अब जुन समाजको जुन प्रतिनिधित्व गर्दै समाजकै अध्यक्ष जानुभयो हाम्रो तिलक दाई, समाजसेवी तिलक चिन्नुहुन्छ पक्कै पनि। अनि उहाँ सँगसँगै धेरैजना व्यक्तिहरू चाहिँ हामीले सोचेको थियौँ त्यसरी सपोर्ट चाहिँ हामीले पाउँछ होला, हाम्रो पक्षमा उभिदिन्छ भनेर सोचेको थियौँ। तर त्यहाँनिर चाहिँ एक प्रकार भन्यो भने एउटाले मेरो मान्छे भन्न जहाँ अर्को मेरो मान्छे, थुप्रै मान्छेहरू भएको थियो कि। अनि हामी एकदमै एक किसिमले भन्यो भने चाहिँ हाम्रो पनि कोही त रहेछ नि त, हामी जस्तो मान्छेको पनि हाम्रो न्यायको लागि बोलिदिने मान्छे त रहेछ नि भन्ने कुरा चाहिँ हामीलाई एकदमै ढुक्क भयो। अनि त्यो बोलिदिनु भयो। अनि त्यो भएको कारणले गर्दा उहाँहरूले जुन त्यहाँनिर दुई पक्षले राखेर पुलिस प्रशासन सँगसँगै राखेर कुरा गर्नुभयो। अनि हाम्रो भन्दा हामीलाई थाहा थिएन, मैले अघि पनि भने हामीलाई त्यति त्यो हाम्रो क्षतिपूर्ति कति के पाउने हामीलाई त्यति थाहा छैन। तर सबै कुराकानी गर्दा जाँदा जुन अभिभावक त जिम्मेवारी वहन गर्नुहुने उहाँहरू समाजसेवीहरू उहाँहरूले कुरा गरिदिनु भयो। अनि जुन जसरी पाउनुपर्ने कुराहरू चाहिँ हामीले सोचे भन्दा पनि ठिकै भनौँ न चित्त बुझ्ने तरिका पायो। मान्छे त अब जाने मान्छे गइसक्यो होइन, अब पैसा कति पायो भन्दा पनि हामीले गुमाउनु पर्ने कुरा त गुमाइ नै सक्यो, त्यो त फर्केर आउने कुरा भएन होइन, उहाँ त बितिसक्नुभयो।
हो,
तर पनि उहाँको छोरीको लागि विशेष गरिकन चाहिँ ताकि भविष्यको लागि होइन, भर्खरको श्रीमती अब भाउजू, मेरो भाउजू भर्खरकै हुनुहुन्छ, सँगसँगै भर्खरको नानी छ, भर्खरै अब 4 क्लास पढ्दै 4 वर्षको नानी हुनुहुन्छ, अनि उसको लागि विशेष चाहिँ उसलाई फोकस गरेर उसको भविष्यको लागि हामीले चाहिँ कुरा राख्यौँ।
भविष्यको लागि हो,
त्यो अनुसारले चाहिँ के सपोर्ट चाहिँ पायौँ। अनि मलाई चाहिँ अलिकति लागेको कुरा चाहिँ जुन क्षतिपूर्ति पाउनु पर्ने कुरा त पाए पनि मलाई चाहिँ एउटा राष्ट्रकै गौरवको योजना भएपछि एउटा बलिदान भएको व्यक्ति भएपछि चाहिँ कहीँ न कहीँ चाहिँ त्यहाँ त्यो भित्र चाहिँ छुनुपर्छ होइन। त्यो चाहिँ मेरो चाहिँ आफ्नो भित्र लागेको कुरा चाहिँ के छ भने दाइको नाम चाहिँ फर्स्ट ट्र्याकसँग जोड्नुपर्छ होइन। जसरी कुनै पनि कुरामा लड्दाखेरि कोही मान्छे शहीद भयो भने त्यो व्यक्ति शहीद घोषणा गरेर कुनै पनि कुरामा टच हुन्छ नि होइन। त्यसै गरी मेरो दाइले पनि कमसेकम म चाहिँ यो चाहन्छु कि जब जब निजको फर्स्ट ट्र्याकको नाम आउँछ तब तब मेरो दाइको त्यहाँ सम्झना हुनुपर्छ। मेरो माग चाहिँ त्यो खासमा चाहिँ त्यति मैले भन्न अगाडि अब त्यस्तो मेरोसँग कुरा गर्न नपाउँदाखेरि आज म यो मिडियाको मार्फत म भन्न चाहन्छु कि मेरो दाइको जुन एउटा राष्ट्र गौरवको रूपमा रहेको जुन प्रोजेक्ट जुन भएको जुन जहाँ चाहिँ बलिदान हुनुभएको छ, म चाहिँ यो कुरा माग गर्न चाहन्छु कि मेरो दाइको नाम जहाँ जहाँ फर्स्ट ट्र्याकको नामहरू सुनिन्छ त्यहाँ चाहिँ मेरो दाइको नाम चाहिँ त्यहाँ समेटेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ मेरो माग हो।
उचित सम्मान होस् भन्ने तपाईँहरूको
हजुर, एकदम सम्मान हुनुपर्छ, सम्मान पाउनुपर्छ। जस्तो रगत बगाएर आफ्नो प्राण त्यागेर बलिदान गर्नुभयो त्यो चाहिँ त्यहाँ चाहिँ कतै न कतै राष्ट्रले त्यो कुरा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो माग पनि हो।
हुन्छ। तपाईँहरूको दुःखद घडीमा मृतक विमलजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। तपाईँहरूको परिवारजनप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु र महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हजुर, हस्।
दर्शकवृन्दहरू, आज हामीले डम्बरपुरमा रहेर खास गरी विमल थिङ गुमाउँदाको पीडा र उहाँले फास्ट्यागमा पुर्याउनु भएको योगदानको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि यो परिवारले भने जस्तै फास्ट्याग निर्माण भइरहँदाखेरि उहाँको पनि चिर सम्मानको लागि सदा सम्मान व्यक्त होस्, सधैँ सम्झना रहिरहोस् भन्नको लागि उचित सम्मान स्वरूप केही न केही कुरा पक्कै पनि गर्नुपर्दछ भन्ने यो परिवारको माग छ। यो प्रति हाम्रो पनि समर्थन छ र यसप्रति राज्यको ध्यान आकृष्ट गराउन चाहँदै आजको यो कुराकानीलाई यहीँ बिट मार्छु। तिनसम्मको लागि अर्को हाम्रो भेट हुनेछ। बिदा चाहन्छु। नमस्कार।